अर्थ मन्त्रालयका सहसचिव, राष्ट्र बैंकका कार्यकारी निर्देशक र बैंकर संघका अध्यक्ष सदस्य रहेको समिति गठन भएको थियो। हालको अवस्थामा सुरक्षा कोषमा जाँदा कर्मचारीले खाइपाई आएको सुविधा घट्ने भन्दै बैंक तथा वित्तीय संस्था दर्ता हुन नमानिरहेका बेला सरकारकै प्रतिनिधि रहेको समितिले यस्तो सुझाव दिन लागेको हो। समितिलाई एक साताको कार्यविधि दिइएको थियो। विद्यमान अवस्थामा कोषमा जाँदा दोहोरो कर लाग्ने, एकमुष्ट रकम निकाल्न नपाइने, खाइपाई आएको सुविधा घट्ने भन्दै बैंकरहरू कोषमा गएका छैनन्। कोषमा दर्ता हुन गएका 7 बैंकले पनि रकम जम्मा गरेका छैनन्। बैंकहरू कोषमा दर्ता हुन नगएपछि सामाजिक सुरक्षा कोषले राष्ट्र बैंक मार्फत दबाब दिइरहेको छ। यही कारण समितिले यो विषयमा पनि व्यापक छलफल गरेको हो। कोषको कार्यविधि अनुसार 2075 साउन 1 रोजगारी सम्बन्धी कायम भएका कर्मचारीको हकमा तलबको 28.33% रकम वृद्धावस्था सुरक्षा योजनामा जाने व्यवस्था छ। कोषको कार्यविधि अनुसार कर्मचारीले अवकाशपछि योगदान गरेको रकमका आधारमा निर्वृत्त भरण पाउँदछन्। तर मासिक रूपमा निर्वृत्त भरण पाउने रकम आफूले योगदान गरेको रकमको सामान्य ब्याजदरको भन्दा पनि कम हुने र योगदानको सावा रकम फिर्ता नहुने गरी कोषमा रहेको व्यवस्था छ। विश्वका धेरै मुलुकमा सरकारी सुरक्षणमा गरिएको लगानी स्प्रेड गणना गर्न समावेश गर्न पाइँदैन। सोही आधारमा नेपालमा पनि स्प्रेड गणना विधि परिमार्जन गरिएको राष्ट्र बैंकको दावी छ। नयाँ व्यवस्था अनुसार बैंकरहरूले 2077 असारसम्ममा स्प्रेड 4.5% कायम गरिसक्नुपर्नेछ। बैंकरहरूबीच सहुलियत ब्याजको ऋण खरिद बिक्री गर्न पाउने सुविधा पनि उनीहरूले मागेका छन्। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई कृषि बाहेकको सहुलियत ऋण प्रवाहमा सीमा तोकेको छ। निर्देशन अनुसार वाणिज्य बैंकले न्यूनतम 500, विकास बैंकले 200 र फाइनेन्स कम्पनीले 100 वटा कृषि बाहेकका सहुलियत ब्याजको कर्जा प्रवाह गर्नु पर्दछ।